म आज यो न्युयोर्कको कुन बिच हो?
यो रकवे बिच हो।
रकवे बिचको किनारमा टेकराज भट्ट उहाँ नेपालबाट अमेरिकामा 10 वर्षभन्दा पहिले, 12 वर्ष, 12 वर्ष पहिले आउनुभयो र यो 12 वर्षमा उहाँले यो ठाउँमा धेरै सङ्घर्ष गर्नुभयो र आज हामी उहाँसँग कुरा गर्नेछौँ यो ठाउँमा गरेको सङ्घर्ष र कसरी आफ्नो जीवनलाई चाहिँ उहाँले सुधार गर्दै सुरुमा उहाँ परिवारसहित आउनुभयो।
12 वर्ष।
उहाँमा त्यस्तो खासै यो अमेरिकामा प्रयोग हुने ज्ञान, सिप, शिक्षा त्यो खासै थिएन। त्यो नेपालको शिक्षा अमेरिकामा आउँदाखेरि खासै त्यति धेरै काम लाग्ने पनि हुँदैन, किनभने नेपालमा इन्जिनियर, डक्टरहरू भएका मान्छेहरू पनि धेरै रेस्टुरेन्टहरूमा, सेक्युरिटीमा विभिन्न अर्कै खालको जब गरेर आफ्नो जीविका उपार्जन गरिराखेका हुन्छन् र उहाँले पनि त्यस्तै सङ्घर्ष गर्नु पर्यो। त्यो 12 वर्षको सङ्घर्ष अनि उहाँको कथा हामी आज उहाँबाटै सुन्नेछौँ। र अहिले उहाँ त्यो आउँदाखेरि साना दुईटा नानी अनि श्रीमती र आफू अमेरिकामा आउनुभयो र अमेरिकाको पनि विभिन्न सहरहरू छ र यो ठुलो सहर, सबभन्दा ठुलो, सबभन्दा महँगो, संसारकै सबभन्दा महँगो सहरमा उहाँ चाहिँ परिवारसहित आउनुभयो र कति अप्ठ्यारो भयो होला उहाँलाई। र त्यो आइसकेपछि उहाँले भोगेको अवस्थाको बारेमा पनि उहाँसँग छलफल गर्नेछौँ। र अहिले उहाँका दुईटा छोरा र छोरी विश्वविद्यालय पढ्ने, एउटा राम्रो, एकदम राम्रो डिग्री हासिल गरेर, एकदम राम्रो ग्रेड हासिल गरेर सफल हुन पुगेका छन् र उहाँले पनि आफ्नो राम्रो व्यवस्था गर्नुभएको छ र उहाँसँग कुरा गर्दैछु। टेकराजजी नमस्ते, हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार। नमस्कार।
सुरुमा तपाईँ नेपालबाट के सोचेर अमेरिका आउनुभयो?
त्यस्तो सोचेको पनि केही थिएन। 13मा लाइक डिबी परेर आएको।
हजुर,
त्यो भएर अब चाहिँ सङ्घर्ष गर्नु पऱ्यो। सुरु सुरुमा अलिक काम पाउन अलिक गाह्रो हुन्छ, अनि बिस्तारै बिस्तारै गर्दा गर्दा अहिले चाहिँ नि काम ठिकै छ, अहिले राम्रो चलिरहेछ।
तपाईँ सुरुमा कति सालमा आउनुभयो?
2013, 2013मा
2013मा आउँदाखेरि कहाँ ल्यान्डिङ हुनुभयो?
February, John F Kennedy International Airport न्युयोर्कमा।
न्युयोर्कमा। आउने बित्तिकै तपाईँसँग कति पैसा थियो सँगमा आफूसँग?
पैसा थिएन खास, हल्का खर्च, आफ्नो खर्च, रुम रेन्ट र अलिकता खानाको लागि ल्याएका थियौँ।
लगभग कति लाख जति ल्याउनु भयो?
अब नेपालको त धेरै नै हो, 10 लाख हो, तर यहाँ चाहिँ अब केही भएन, 5-10 हजार डलर थियो त्यति बेला।
10,000 डलर। अनि 4जनाको परिवार होइन?
त्यति चारजनाको परिवार।
अनि कोठा कसरी भेट्टाउनु भयो?
कोठा अब यहाँ साथीहरू थिए, उनीहरूले खोजेर राखेका थिए, अनि उनले हेल्प गरे।
हजुर,
यहाँ त नेपालीहरू छन्, हेल्पफुल गर्छन्, सबैले मद्दत गर्छन् एकअर्कालाई।
त्यो पैसा चाहिँ कति समयमा सकियो तपाईँ?
त्यो त एक महिनामै सक्यो नि। त्यो त रेन्टमा तपाईँको 2 महिनाको डिपोजिट, एक महिनाको चाहिँ रेन्ट गर्दाखेरि 5-6 हजार त भाडामै जान्छ। अनि त्यसपछि त अरू अरू खाना किन्नु पऱ्यो, गाह्रो भयो। 1-2 वर्ष सुरुको चाहिँ नि 5-6 महिना काम पाउन गाह्रो भयो, कामै नपाइने, काम गर्दा गर्दा
कामै नपाइने, श्रीमानको श्रीमती कसैले काम नपाउने,
नै गाह्रो काम। अब चाहिँ नि अमेरिकनहरूले अलि इङ्ग्लिस बोल्दैन भने हायर नगर्ने, र त्यसपछि अब इन्डियनहरू
इङ्ग्लिस बोल्न चाहिँ पर्ने रहेछ।
पर्ने रहेछ, इङ्ग्लिस जान्नुपर्ने। अब
तपाईँले इङ्ग्लिसको ट्रेनिङहरू के लिनुभएको थिएन?
केही लिएन, त्यस्तो केही पनि थिएन। तैपनि अब अलिअलि कामको स्किल पनि भएन, त्यसपछि चाहिँ अलि गाह्रो भयो।
कहीँ भेटिएन। त्यो कति महिना जति त्यस्तो सङ्घर्ष गर्नुभयो?
एक महिनासम्म गयौँ, 15-20 ठाउँमा गयौँ, हायर गर्ने नगर्ने। त्यसपछि गर्दाखेरि अब एउटा इन्डियन उसमा वेयर हाउसमा गयौँ, ठुलो थियो हाउस अफ स्पाइसेस भन्ने कम्पनी। त्यस कम्पनीमा चाहिँ अब तिनीहरूले चाहिँ नि अलि हिन्दी जान्ने मान्छेलाई राख्दा रहेछन्।
जोडले जोडले हिन्दी, तपाईँ हिन्दीमा राम्रो हुनुहुन्थ्यो?
हिन्दी त मलाई आउँथ्यो, म त इन्डिया बसेको मान्छे होइन, नेपाल इन्डिया बोर्डर भयो नि त, त्यो भएर चाहिँ सजिलो भएर मलाई चाहिँ तुरुन्तै हायर गर्यो।
हजुर हजुर
त्यसपछि बिस्तारै बिस्तारै 5-6 महिना त्यहाँ अलि हार्ड वर्किङ गरियो। त्यसमा अब अलिकता चाहिँ नि हेभी काम भनौँ न गरियो, अलिकता गर्नु पऱ्यो।
हजुर
त्यसपछि बिस्तारै स्किल बनाएँ, अलिकता थाहा भयो, अलिअलि इङ्ग्लिस अब यता एक्सपिरियन्स भयो। त्यसपछि गर्दा म त्यहाँ छोडेर गयौँ।
हजुर
छोडेर राम्रो ठाउँमा कोरियन सुपर मार्केटमा गऱ्यौँ।
हजुर
त्यसमा चाहिँ राम्रो पे दिन्थ्यो। त्यसपछि 2 वर्ष जति त्यसमा गरियो काम।
हजुर
त्यसपछि गाह्रो भएन। सुरुको वर्षमा चाहिँ गाह्रो हुन्छ फेरि।
गाह्रो।
अनि त्यो चाहिँ गाह्रो भए पनि यहाँ चाहिँ सरकारले अलिकता हेल्प गर्यो, मद्दत गर्यो, त्यसले गर्दा सजिलो भयो मलाई।
हजुर। ए, अनि त्यसपछि तपाईँको अहिले आफ्नै व्यवसाय छ, अनि त्यसपछि तपाईँले के गर्नुभयो? त्यो वेयर हाउसमा काम गरिसकेपछि 6-7 महिना कन्टिन्यू त्यसले हायर गर्यो कि गरेन तपाईँ?
अनि हायर त गर्यो, तर त्यहाँ अब गाह्रो थियो काम गर्न, त्यति चित्त बुझेन। मैले अन्त राम्रो ठाउँ पाइहालेँ, त्यहाँ छोडेँ त्यहाँ।
छोडिदिनु भयो त्यहाँ। त्यसपछि कहाँ जानुभयो?
त्यसपछि एउटा कोरियनमा गएँ। त्यसपछि कोरियनमा पनि अब त्यो अर्काको काम खासै सुपर मार्केट हो, ठुलो चाहिँ नि ग्रोसरी स्टोर, त्यसमा अब क्यासियरको काम गर्थेँ।
कोरियन के त्यो रेस्टुरेन्ट कि? हजुर हजुर।
अहिले चाहिँ पैसा गन्ने त्यस्तो कामहरू दोकान चलाए जस्तै, त्यो पनि सजिलै थियो। त्यसमा पनि दिनभरि खडा हुनुपर्ने, कसले उभिएर काम गर्नुपर्ने, त्यो पनि मन परेन।
मन परेन।
त्यसपछि त्यो पनि गाह्रो भयो।
कति गर्नुभयो त्यो समय?
त्योमा 2 वर्ष गरेँ, त्यसमा पनि चित्त बुझेन।
2 वर्ष।
पैसा त राम्रो दिन्थ्यो तिनीहरूले, पैसाहरू राम्रो थियो, बोनसहरू मिल्थ्यो क्रिसमसमा, thanks गिभिङमा, न्यु इयरमा हजार हजार डलर।
अनि त्यसपछि के भयो त? त्यो 2 वर्षपछि छोड्नुभयो अनि के गर्नुभयो?
छोडेर चाहिँ मैले लाइसेन्स बनाएँ। त्यसपछि यो taxi online like Uber Lyft भन्ने कम्पनी छ, त्यो चलाउन सुरु गरेँ।
हजुर।
त्यसमा चाहिँ अब आफ्नो काम छ, त्यसमा के के कसैको हेडेक हुँदैन, आनन्दले आराम छ, जस्तो तकलिफ छैन, राम्रो राम्रो छ।
यस अहिले तपाईँलाई परिवार धान्न, सबै खर्च गर्न पुगेको छ।
पुग्छ पुग्छ,
अनि पछि उतापट्टि श्रीमतीले काम गर्न पर्यो कि एकजनाको कामले धान्यो परिवार?
भइहाल्छ। मलाई एकजनाले काम भ्याउँछ, भ्याउँछ भ्याउँछ, अलिकता गाह्रो हुन्छ तर ठिकै छ, भइरहेछ, चलिरहेछ।
भ्याउँछ? अनि श्रीमतीले काम गर्नुभयो कि भएन त्यो समयमा?
गर्नुभयो, अलिअलि गर्नुहुन्छ उहाँ पनि, अहिले चाहिँ पार्ट टाइम
तपाईँ के सल्लाह, जब नेपालबाट यहाँ आइसकेपछि दुइटैले काम गर्न उचित कि एउटाले गर्दा हुन्छ?
दुइटैले गर्नुपर्छ। दुइटैले गऱ्यो भने अलिकता सहयोग हुन्छ, सजिलो हुन्छ होइन। एउटैले गर्दाखेरि एउटालाई प्रेसर बढी हुन्छ, अनि अलिकता चाहिँ नि भोलि केही बिमारी भयो भने गाह्रो हुनसक्छ।
हजुर।
त्यो भएर दुइटैले काम गर्दा धेरै राम्रो, मिलेर गर्नु राम्रो।
अनि फेरि तपाईँका दुईटा बच्चाहरू पनि थिए साना साना, उहाँहरूको लागि उनीहरूको लागि चाहिँ कसरी व्यवस्था गर्नुभयो?
ए उनीहरूको लागि अब बिस्तारै भइहाल्यो, उनीहरू अलिअलि हुर्किँदै गयो, अलि एकजनाले छुट्टी लिने, एकजनाले काम गर्ने, एकजनाले छुट्टी लिने, त्यसरी मिलायौँ हामीले, भयो, राम्रो भयो।
उनीहरूलाई स्कुल भर्ना गर्नुभयो, स्कुलमा फेरि अप्ठ्यारो भयो होला, नेपालमा पढेको नेपाली तरिकाको मान्छे अमेरिकामा इङ्ग्लिसमा, अनि पछि त्यो घुलमिल गराउन कस्तो अप्ठ्यारो भयो? बच्चाहरूको कुनै मनोवैज्ञानिक साइकोलोजी कुनै कुरा बुझ्नुभयो कि के फरक पाउनुभयो?
होइन होइन, अब सुरु सुरुमा एक दुई महिना बच्चाहरूलाई गाह्रो भयो, पछि उनीहरू एडजस्ट गरिहाले, सानो सानो थियो उनीहरूले क्याच गरिहाले, बिस्तारै उनीहरू घुलमिल भइहाले, त्यस्तै त्यति गाह्रो भएन मलाई चाहिँ।
अहिले राम्रो शिक्षा हासिल गरेर विश्वविद्यालय पढ्ने पनि भइसक्यो।
अहिले चाहिँ मेरो छोरी चाहिँ अहिले कलेजमा जान्छ, युनिभर्सिटी, बिमिङटन युनिभर्सिटीमा, अहिले राम्रो गरिरहेको छ उसले।
हजुर।
छोरा पनि हाई स्कुलमा छ, अब अर्को साल कलेज जान्छ, एक डेढ वर्ष छ। यस राम्रो छ, अहिले चाहिँ ढुक्क छु, त्यस्तो खासै गाह्रो छैन।
अब नेपालबाट आउने मान्छेहरू प्रायः जसो आत्तिरा हुन्छन्, सुरुमा त सबै अमेरिका भन्ने हुन्छन् होइन, विदेशै जान पाए हुन्थ्यो, विदेशमै चाहिँ संसार छ भन्ने चाहिँ देखिरहेको हुन्छन्। के भन्न चाहनुहुन्छ?
नै अब विदेशमा छ, यहाँ अमेरिकामा स्किलहरू धेरै स्कोपहरू छ, गर्ने मान्छे मेहनती मान्छेको लागि धेरै राम्रो छ।
हजुर।
तर त्यस्तै अब कर्म खराब गर्ने, लाइक रक्सी चुरोट यता खाने पिने अनि लाइक व्यभिचार गर्ने मान्छेहरूको लागि चाहिँ बेकार हो यता आउनु, यता राम्रो हुँदैन, त्यस्तो सक्सेस हुनु सक्दैन।
त्यसो राम्रो
कर्म गर्ने, राम्रो कर्म गर्ने मान्छेको लागि, मेहनती मान्छेको लागि धेरै राम्रो छ अमेरिका।
अनुशासित हुन पर्यो आफ्नो जीवनमा र बाहिरको जीवनमा पनि।
अनुशासित हुनु पऱ्यो बाहिर जीवनमा पनि, अनि चाहिँ नि आफ्नो खानपिनमा सबै कुरामा राम्रो भएमा यहाँ कुनै पनि दुःख हुँदैन अमेरिकामा। सबैभन्दा राम्रो कन्ट्री हो अमेरिका भनेको, त्यो विश्वमै सबभन्दा राम्रो चाहिँ नि मेहनती मान्छेको लागि।
हस् त टेकराजजी, धेरै धेरै धन्यवाद तपाईँसँग कुरा गर्न पाउँदाखेरि, मलाई यो बिचमा होइन यहाँ कुरा गर्न पाउँदाखेरि समय दिनुभयो, तपाईँसँग अकस्मात मेरो भेट पनि भयो र धेरै धेरै धन्यवाद। र लास्टमा जानुभन्दा अगाडि केही भन्न चाहनुहुन्छ कि नेपाली र यहाँ बस्ने, यहाँ आउन चाहने अरू केही कुरा भन्न चाहनुहुन्छ?
नै अब ठिकै छ, यहाँ आउनु पनि चाहनुहुन्छ भने आउनुहोस्, केही गर्नु गरेर पैसा कमाएर नेपालै फर्किनुहोस् होइन, आफ्नो देशलाई बनाउनुहोस्। नेपाल भनेको जन्मभूमि हो, जन्मभूमि भनेको स्वर्गभन्दा राम्रो हुन्छ होइन। त्यो भावनाले सकभर यहाँ यहीँ पैसा कमाएर यहीँ नबस्नुहोस्, फर्किनुहोस् होइन, आफ्नो देशलाई बनाउनुहोस्। र यहीँ बस्ने मन छ भने यहीँ बस्दा पनि हुन्छ, केही छैन, संसार एउटै हो होइन। संसार भनेको सबै ठाउँ पृथ्वी सबै एउटै भगवान्को then हो होइन, जहाँ बसे पनि एउटै हो भन्छु म।
हस् त धन्यवाद टेकराजजी, समय दिनुभयो, मलाई धेरै खुसी लाग्यो।
धन्यवाद।
धन्यवाद, तपाईँको जीवनमा प्रगति होस्।
धन्यवाद।
धन्यवाद।